हाल प्रयोगमा रहेका भने कतिवटा छ त? मैले यसरी लेखेँ 625 प्लस 81 गरेर लेखेँ। टोटल कति भयो त? जम्मा जम्मी कति भयो त? 706वटा सिटहरू रहेका छन्। भनेको चाहिँ यो मध्ये कसले तयार गरेको भन्दाखेरि चाहिँ नापी विभागले तयार गरेको दुवै, तर कसको सहयोगमा भन्दाखेरि 625वटा सिटहरू चाहिँ फिनल्यान्डको अथवा फिनिडाको सहयोगमा, फिनल्यान्ड सरकारको अथवा फिनिडाको सहयोगमा भने 81वटा सिट चाहिँ कहाँको सहयोगमा भनेको त? जाइकाको सहयोगमा के भएको हो त? जापान सरकारको सहयोगमा के भएको हो त? जापान सरकारको सहयोगमा नापी विभागले तयार गरेको हो। कसले तयार गरेको भन्दाखेरि नापी विभागले, कसको सहयोगमा भन्यो भने जाइकाको सहयोगमा भन्ने कुरा है त। टोटल चाहिँ यति नक्साहरू छन्। अब यसको प्रोपर्टीहरू हेर्नु पर्यो। सरस्वती एकचोटि सबैको चाहिँ प्रोपर्टीहरू हेरौँ त। ल हेर्नुहोस् है त। अब यो फिनिडाले बनाएको सिटहरू र जाइकाले बनाएको सिटहरूको बारेमा चाहिँ यो है त। फिनिडाले बनाएको सिटहरू के के छ र जाइकाले बनाएको सिटहरू अथवा जाइकाको सहयोगमा बनाएको सिटहरू के के छ भन्ने कुराहरू चाहिँ हेरौँ है त। जस्तै फिनिडाले कुन कुन अञ्चलको, पहिला त 14 अञ्चल 75 जिल्ला होइन र, भनेपछि कुन कुन अञ्चलको चाहिँ फिनिडाले बनाएको होला? कुन कुन अञ्चलको फिनिडाले बनाएको होला? फिनिडाको सहयोगमा बनेको कुन कुन अञ्चलको हो त? लुम्बिनी भन्दा बाहेकका सबै अञ्चलहरू कसको बनेको हो त? फिनिडाको सहयोगमा बनेको हो। भनेको लुम्बिनी अञ्चल चाहिँ कसले बनाएको त? जाइकाको सहयोगमा, जापान सरकारको सहयोगमा तयार भएको होइन। अब फिनिडाले म्यापिङ गर्ने बेलामा कति कतिको स्केलमा गरेको छ त भन्दाखेरि तराई क्षेत्रमा कतिमा? 25,000मा, हिमाली क्षेत्रमा 50,000मा र पहाडी क्षेत्रमा कतिमा त? मिश्रित। अलिकति बाक्लो बस्ती भएको ठाउँमा 25,000, कम बस्ती भएको ठाउँमा 50,000 गरेर मिश्रित गरेर छ दुवै। भने लुम्बिनी अञ्चलको चाहिँ कतिमा छ त? 25,000को सिटमा तयार भएको छ, 25,000को स्केलमा तयार भएको छ। लेआउट बनाउने बेलामा लेआउट चाहिँ किन लेआउटमा छ भन्दाखेरि चाहिँ रिफरेन्स तयार गर्ने बेलामा चाहिँ फिनिडाको ग्राटिकुलमा छ, जाइकाको ग्रिडमा छ। ग्राटिकुल भनेको के हो? केमा चाहिँ नापिन्छ हामीले यसमा? डिग्री कि डिस्टेन्समा? ग्राटिकुल भन्यो भने चाहिँ केमा हुन्छ? यो चाहिँ डिग्रीमा रहेछ भन्ने बुझ्नु पर्यो। यो चाहिँ केमा रहेछ त? किलोमिटर अथवा मिटरमा रहेछ भन्ने बुझ्नु पर्यो। जियोग्राफिकल भन्यो भने भयो होइन। भने पछाडि तर पछि हामीले कन्भर्सन गर्ने बेलामा त सबै कन्भर्सन गरेको, तर पहिला तयार गर्ने बेलामा त्यसरी थियो। अब कन्ट्रोल इन्टरभल कति छ त? फिनिडाले बनाएकोमा 1:25,000को नक्सामा कन्ट्रोल इन्टरभल कति छ? 20 मिटर छ र 50,000मा कति छ त? 40 मिटर छ। अनि जाइकाले बनाएकोमा कति छ त? 10 मिटर छ कन्ट्रोल इन्टरभल है। ल एउटा यसैबाट क्वेसन आयो तपाईँले, कस्तो क्वेसन आयो भन्दाखेरि चाहिँ हाल प्रयोगमा रहेका टोपो नक्सामा हाल प्रयोगमा रहेको 1:25,000को टोपोग्राफिकल नक्सामा कन्ट्रोल इन्टरभल कति छ भने कति हुन्छ होला? हाल प्रयोगमा रहेको टोपो म्यापमा 1:25,000को टोपो म्यापमा कन्ट्रोल इन्टरभल कति छ भने कति हुन्छ होला? अब तपाईँले 25,000 भन्यो भने चाहिँ हाल प्रयोगमा रहेको भनेको यसमा पो फिनिडाको 20 मिटर छ त, जाइकाले बनाएकोमा कति मिटर छ त? 10 मिटर पनि छैन, दुवै छ नि होइन र? भनेपछि 20 र 10 मिटर दुवै भयो नि होइन र? कहिले कहिले झुक्काइदिन सक्छ क्वेसनले, नझुक्किनु होला। भनेको चाहिँ ल हेर्नुहोस् त, 25,000कै भए पनि फिनिडाले बनाएकोमा 20 मिटर छ, जाइकाले बनाएकोमा कति छ त? 10 मिटर छ। त्यही भएर बोथ एनबी हुने भयो अथवा चाहिँ 10 र 20 मिटर हुने भयो।
अब एभरेज लिएर 15 भन्न त पाइएन नि त, होइन र? ल ठिकै छ। अर्को तपाईँहरूलाई हिमाली क्षेत्रको नक्सामा, हिमाली क्षेत्रको टोपोग्राफिकल नक्सामा, हिमाली क्षेत्रको टोपोग्राफिकल नक्सामा कन्ट्री इन्टरभल कति छ भन्यो भने हिमाली क्षेत्रको टोपोग्राफिकल नक्सामा कन्ट्री इन्टरभल कति छ भन्यो भने हिमाली क्षेत्रको भन्यो भने चाहिँ कति हुन्छ कन्ट्री इन्टरभल? हिमाली क्षेत्रमा चाहिँ हामीले 50,000मा नक्सा म्यापिङ भएको छ भनेको छ होइन र? 50,000कोमा कति छ त सबैमा? 40 मिटर छ। अनि तराई क्षेत्रमा भन्यो भने, तराई क्षेत्रमा भन्यो भने, तराई क्षेत्रमा भन्यो भने कतिको छ होला? तराई क्षेत्रमा भन्यो भने हिमालमा भन्यो भने 40 मिटर, पहाडमा भन्यो भने त के हुने भयो त फेरि दुवै 20 र 40 हुने भयो, मिक्समा छ। त्यसरी पनि क्वेसन आउन सक्छ, यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला। ल म धेरै यसमै गइनँ है त। अब कलरको कुरा, कलरको कुरा भनेको चाहिँ फिनिडाले बनाएको कतिवटा कलर छ त? 6वटा कलर छ, red, green, yellow, blue, black र ब्राउन छ। भने जाइकाले बनाएकोमा कतिवटा कलर छ त? 5वटा कलर छ। कुन बाहेक 5वटा छ भन्दाखेरि चाहिँ यो येल्लो बाहेकको सबै के छ त? 5वटा छ। अब जाइकाको सरी फिनिडाको चाहिँ टोटल सिट कतिवटा छ त? 625वटा छ। जाइकाको कतिवटा छ त? 81वटा सिटहरू रहेको छ। अघि नै भनिसक्यौँ हामीले यो त। जाइकाले म्यापिङ गर्ने बेलामा दुईटा प्रोजेक्टको रूपमा चाहिँ गरेको थियो, एउटा भनेको इस्टर्न नेपाल र अर्को भनेको वेस्टर्न नेपाल, पूर्वी नेपाल र पश्चिम नेपाल गरेर दुईचोटि म्यापिङ गरेको थियो फिनिडाले। जाइकाको त एकैचोटि भइहाल्यो। इस्टर्न नेपाल पूर्वी नेपाल भन्यो भने चाहिँ 6वटा अञ्चलहरू, मेची, कोशी, सगरमाथा, जनकपुर, बागमती र नारायणी। र पश्चिम नेपाल भन्यो भने चाहिँ पश्चिम नेपाल चाहिँ बाँकी रहेको 7वटा अञ्चलहरू, धौलागिरी, कर्णाली, गण्डकी, राप्ती, भेरी, सेती र महाकाली। अब फिनिडाले बनाएको अझै डेप्थमा जाउँ हामी। फिनिडाले बनाएको नक्साहरू चाहिँ कति कतिको छ त भन्दाखेरि इस्टर्न नेपाल र वेस्टर्न नेपालमा कति कति सिट छ त? 25,000 र 50,000को भन्यो भने इस्टर्न नेपालको छ भने र वेस्टर्न नेपालमा हेर्नु त 25,000को 255 इस्टर्न नेपालमा, इस्टर्न नेपालमा हेर्नु त 25,000को 255, 50,000को 37वटा गरेर जम्मा कतिवटा सिट छ इस्टर्न नेपालमा? 292। वेस्टर्न नेपालमा 25,000को 254, एक कम भयो नि होइन र, एक कम मात्रै छ। र यतापट्टि हेर्नु त 3779 छ, फेरि सेभेनमा सक्यो 79 छ यहाँ, भनेपछि 79 सिटवटा जम्मा कतिवटा भएछ? 333वटा सिटवटा। तपाईँले टोटल फिनिडाको 50,000 25,000को सिट कति भन्यो भने 509। टोटल फिनिडाले तयार गरेको 50,000को सिट कति भन्यो भने 116। जम्मा गरेर त फिनिडाको कति हो त? 625 भयो। अझै डेप्थमा गयो भने तपाईँहरूले डाटाहरू चाहिँ तपाईँहरूले याद गर्ने कुरा, यसलाई चाहिँ यसो मेमोराइज गर्नु होला, यी कुराहरूलाई चाहिँ यसो याद गर्नु होला है त।